दर्शकवृन्दहरू, विभिन्न समसामयिक घटनामा आफ्नो मनोवैज्ञानिक विश्लेषण दिँदै आउनुभएका मनोविद गोपाल ढकालजी यति बेला हाम्रो साथमा हुनुहुन्छ। गोपालजी, तपाईँलाई स्वागत छ pnbkhabar.com मा।
हजुर, धन्यवाद।
के छ सर अहिलेको स्थिति?
लकडाउनको स्थिति छ, मान्छेमा डर त्रास कायमै छ होइन। अब यो स्वाभाविक पनि हो, यस्तो विपत्तिको बेलामा डर त्रास हुनु स्वाभाविकै हो र नेपालमा पनि अलिकति समस्या स्लो बिस्तारै भए पनि अलिकति बढ्दै गएको कारणले गर्दाखेरि अलिकति डर त्रास भए बढ्नु स्वाभाविकै हो। अब अहिले हामी पनि लकडाउनको अवस्थामा छौँ, सेल्फ क्वारेन्टाइनमा छौँ होइन। स्थिति यस्तै हो सर।
अब एउटा महत्त्वपूर्ण विषयको लागि आज मैले तपाईँलाई सम्पर्क गरेको छु सर। हिजो वैशाख 1 गतेका दिन होइन, आफ्ना विभिन्न मागहरू राखेर सरकार समक्ष आफ्ना विभिन्न मागहरू प्रस्तुत गरेर सामाजिक सञ्जालका चर्चित एकजना पात्र पुण्य गौतमजीले चाहिँ आत्महत्या गर्छु भनेको भिडियो भाइरल भएको थियो। अब उहाँले हामीले चाहे जस्तै भनौँ न, हामी चाहन्छौँ कसैले पनि आत्महत्या नगरून्, आत्महत्या आफैमा एउटा जघन्य अपराध हो, उहाँले आत्महत्या गर्नु भएन। यो होल सिनेरियो जसरी उछालियो, जसरी सामाजिक सञ्जालमा आए, त्यसलाई कसरी हेर्नुहुन्छ सर? तपाईँको हिसाबले यसलाई कसरी मनोवैज्ञानिक तवरले विश्लेषण गर्नुहुन्छ?
ओहो, त्यो भिडियो मैले पनि हेरेँ होइन। त्यो हेर्ने व्यक्ति तपाईँले भनिहाल्नुभयो, यस्तो अभिव्यक्ति दिनु आफैमा राम्रो कुरा होइन।
हजुर
यो त एकदमै विशृङ्खलता हो, यो त एक किसिमको अपराध पनि हो, उद्दण्डता हो। यसले समाजमा विकृतिहरू विसङ्गतिहरू ल्याउँछ। र अर्को कुरा के पनि हो भन्दाखेरि अहिले विश्वमा नै कोही व्यक्तिले स्व मृत्युवरण गर्न सक्दैन कि, यो घोषणा कसैले पनि गर्न सक्दैन, यो कानुनले पनि दिँदैन। यो नेपालमा मात्र होइन, विश्वभरि नै स्व मृत्युको घोषणा गर्ने, म आत्महत्या गर्छु मैले भनेको जस्तो भएन भने भन्नु आफैमा सामाजिक अपराध हो, उद्दण्डता हो। यो यसले समाजमा विकृति र समस्याहरू ल्याउँछ। र म जन्म र मृत्यु हाम्रो बसमा छैन कि, यो प्राकृतिक कुरा हो होइन।
हजुर
यो शरीर भनेको मैले बनाएको कुरा होइन, यो प्रकृतिको then हो। त्यही भएर म मेरो शरीर मेरो इच्छा हो, म आत्महत्या गर्छु मैले भने जस्तो भएन भनेर भन्छ कसैले भन्दा भने त्यो चाहिँ एकदमै उच्छृङ्खलता हो, उद्दण्डता हो, सामाजिक अपराध हो। यस्तो भनिरहेको मैले चाहिँ देखेँ। स्वस्थ मान्छेले यस्ता कुराहरू गर्छ, मानसिक रूपमा सन्तुलित मान्छेले भने त्यस्तो व्यक्तिलाई त कानुनको दायरामा ल्याउनु पर्छ होइन, दण्ड दिनै पर्छ। किनभने अघि पनि मैले भने म आत्महत्या गर्छु भन्ने कसै कुनै अधिकार हुँदैन, यो हाम्रो बसको कुरा पनि होइन, कानुनले पनि दिँदैन र धर्मले यसलाई त एउटा अपराधै एउटा चाहिँ पाप नै भन्छ। अनि त्यो भएको कारणले गर्दा कसैले यो भन्छ भने यो चाहिँ एकदमै राम्रो कुरा होइन। र अहिले तपाईँले भन्दै हुन्थ्यो सरकारसँग मैले माग राखेर यो कुरा भएन भने म यसो गर्छु भन्नुको अर्थ त यो त एकदमै केटाकेटीपन हो कि बाबुआमालाई बच्चाले घुस्याउँछ नि, मैले चाहिँ यो भएन भने म यसो गरिदिन्छु, म त घर छोडेर हिँडिदिन्छु, म त मरिदिन्छु, म यसो गर्छु भन्छ बच्चाले, बाल हट हो होइन।
हजुर हजुर
अब कसैले आफ्ना अधिकारहरू, कोही राजनीतिक व्यक्ति छ, कहिले राज्यलाई सरकारलाई जवाब दिन्छ भने म अनसन बस्छु भन्न सक्छ, म विरोध गर्छु भन्न सक्छ होइन। तर आत्महत्या गर्छु, मेरो यो कुरा पुर्याइदिनुपर्छ भनेर भन्छ भने एकदमै एकदमै लाजमर्दो होइन, एकदमै हाँस उठ्दो यस्तो कुरा हो होइन। यस्तो कुराले चाहिँ तपाईँले भन्नुभयो सोसियल मिडिया तात्यो। यस्तो अवस्थामा यो चाहिँ अहिले जोखिमको अवस्था छ होइन। धेरै मान्छेहरू डरमा छन्, भयमा छन्, निराशा छन्, कतिलाई चाहिँ आत्महत्याको सोच पनि आइरहेको छ। यस्ता समाचारहरू प्रसारण हुँदाखेरि चाहिँ त्यो जसले चाहिँ आत्महत्याको सोच बनाएको हुन्छ होइन, त्यस्ता व्यक्तिलाई चाहिँ मनोबल बढ्छ है।
हजुर।
त्यही भएर अहिलेको जस्तो यस्तो सङ्क्रमण अवस्थामा यस्ता कुराहरू, यस्ता अफवाहहरू प्रसारण हुनु, सोसियल मिडियामा आउनु आफैमा राम्रो होइन। र के बुझ्नु पर्यो हामीले भन्दा सञ्चारकर्मीहरूले यस्ता कुरा
भनेपछि यो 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 भिडियो प्रसारण गर्ने, जसले प्रसारण गर्नुभयो ती सञ्चारकर्मी पनि दोषी मानिन्छन्।
हो एकदमै दोषी हुन्छ। किनभने यस्तो समाचारहरू, यस्ता कन्टेन्टहरू भ्युवर आउँछ भनेर होइन राख्नु आफैमा एकदमै दुःखद कुरा हो। जिम्मेवारी बोध गर्नु भएन जसले राख्नुभयो, मलाई एकदमै दुःख लागेको छ। मैले हेरेँ दुईजना चाहिँ एकजना चर्चित व्यक्तिले नै यो भिडियो हाल्नुभएको रहेछ, उहाँले राम्रै काम गर्नुभएको छ होइन, गल्ती गर्नुभयो। र त्यहाँ प्रश्न सोध्नेले पनि के भनिरहेको छ भन्दा साँच्चै तपाईँ आत्महत्या गर्नुहुन्छ त, आत्महत्या गर्नु भएन भने चाहिँ होइन भनेर चाहिँ एकदमै प्रोत्साहन गरे जस्तो पनि देखिन्छ कि होइन।
हजुर हजुर
यसले त आत्महत्याको दुरुसानमा यदि घटना घटेको भए दुरुसानमा पनि केस लाग्थ्यो होइन। त्यही भएर संवेदनशील हुनु एकदमै जरुरी छ।
हजुर
किनभने हाम्रो समाज अहिले यो कोरोनाको प्रकोपले, सङ्कटले गर्दा धेरै मान्छेहरू दुखी छन्। अघि पनि मैले भने धेरैमा आत्महत्याको सोच आइरहेको होला। समाज एकदमै अहिले स्थिर अस्थिर छ। यस्तो अवस्थामा यस्ता समाचारहरू सम्प्रेषण नगरौँ। अब यो समस्या त कतिसम्म पनि रहन्छ होइन, आजको भोलि समाधान हुने होइन। यो मानसिक रूपमा परेको चोट असर, त्यही भएर लामो समयसम्म यसले प्रभाव पार्ने भएको कारणले गर्दाखेरि अबदेखि हामीले समाचारहरू, इन्टरभ्यूहरू राख्दाखेरि, प्रसारण गर्दाखेरि यस्ता इस्युहरूमा आत्महत्याका कुराहरू, यो त केटाकेटीको खेल भाँडाकुटी होइन नि आत्महत्या गर्ने भन्ने कुरा होइन र।
हजुर गोपालजी दुरुत्थानको कुरा उठाउनु भयो, त्यसो भए पुण्य गौतमले यति बेला साँच्चीकै हिजोको दिनमा आत्महत्या गर्नु भएको भए ती समाचार भनौँ त्यो भिडियो प्रसारण गर्ने व्यक्ति अथवा ती अन्तर्वार्ता लिने पत्रकारलाई पनि आत्महत्या दुरुत्साहनको केस लाग्न सक्थ्यो।
आत्महत्या गरिदिन्छु। हो, एकदमै दुरुस्थानले एकदमै प्रत्यक्ष रूपमा दुरुस्थानको लाग्छ, किनभने त्यो प्रसारण भइसकेपछि अब त्यो व्यक्ति विवेक भएको व्यक्तिले त्यस्ता कुराहरू भन्दैन होइन। उसले बुझ्छ सबै कुराहरू, कानुनी बाटो बुझ्छ, उसले समाजमा कस्तो असर पर्छ, मैले भन्दाखेरि मान्छेले मलाई कसरी लिन्छन् होइन, मैले माग गर्ने ठिकै छ, अधिकार सबैको, तर माग गर्ने पनि तरिकाहरू हुन्छन्। आत्महत्या नै गर्छु मैले कुरा गरिनँ भनेर भन्नु, त्यसरी आउनु त्यो आफैमा लाजमर्दो कुरा हो। विवेक भएको मान्छे, अलिकति बुझेको मान्छेले त्यस्तो भन्ने होइन। केटाकेटीले पनि भन्न छोडे है, अलिकति बुझ्ने मान्छेले बाबुआमालाई डङ्ग्याउँदा पनि म मर्छु भन्न भन्दैन। त्यो उहाँले त्यस्तो भन्नु एकदमै आफूमा सबैभन्दा गैर जिम्मेवारी, सबैभन्दा तुच्छ होइन, उद्दण्ड, यसको पनि शब्द छैन क्या मैले भन्ने है। त्यस्तो व्यवहार त उहाँले इन्टरभ्यूमा त्यस्तो कुरा त राख्नुभयो, तर त्यसलाई प्रसारण गर्ने प्राथमिकतामा राख्ने साथीहरू जो कि जिम्मेवार निकाय एउटा सञ्चार माध्यम जो चाहिँ अलिकति बुझेको अथवा चौथो अङ्ग भनिन्छ, त्यस्तोले यस्तो प्रसारण गर्नु आफूमा एकदमै दुःखपूर्ण कुरा हो, यस्तो नगरौँ होइन। र के बुझ्नु पर्यो भन्दाखेरि यदि अघि पनि मैले भने स्वस्थ मान्छे, मानसिक रूपमा सन्तुलित मान्छेले यस्तो कुरा गर्छ भने त त्यो अपराधै भयो, उसलाई त कानुनी दण्ड दिनै पर्छ। र कहिलेकाहीँ अलिकति मानसिक रोगी अथवा डिप्रेसनमा गएको मान्छेले म आत्महत्या गर्छु भन्छ अथवा आत्महत्याको सोचहरू आउँछ, प्रयासहरू गर्छ। यदि उहाँ मानसिक सन्तुलन गुमाएर यदि त्यस्तो भयो भने त उपचारको जरुरी पर्छ, उहाँलाई त सपोर्टै गर्नुपर्छ, माया ममता पनि गर्नुपर्छ, किनभने उहाँ सन्तुलित हुन्न मानसिक रूपमा भनेर हामीले बुझ्नु पर्यो। उहाँलाई घृणाको रूपले त हेर्नु भएन। तर स्वस्थ छु म भनेर पनि यदि उहाँले त्यस्तो कुरा गर्नुहुन्छ भने चाहिँ त्यो चाहिँ एकदमै दण्डनीय अपराध हो। अघि पनि मैले भने कि डिप्रेसनमा गएको मान्छेले आत्महत्याको प्रयास गर्छ, सोचहरू बनाउँछ। र अहिले के पनि देखिन्छ भने नि, मान्छेले अरू आफ्नो साथीलाई होइन कि सोसियल मिडियामै आएर आफ्ना ती कुण्ठाहरू, आत्महत्याका सोचहरू, कुराहरू अहिले भन्छ कि जस्तो अस्ति चितवनमा एकजना मान्छेले त फेसबुक लाइभ गरेर आत्महत्या गर्नुभयो। त्यही भएर त्यस्ता मान्छेहरू जो समस्यामा छन्, आत्महत्याको सोच बनाइरहेका छन्, प्रयास गरिरहेका छन्, त्यसले आएर चाहिँ सोसियल मिडियामा सहयोग माग्नको लागि पनि होइन त्यो कुराहरू भनिरहेको हुनसक्छ क्या अहिलेको अवस्थामा। किनभने पहुँच एकदमै सजिलो छ नि त, फेसबुक सबैसँग छ होइन, मोबाइल सबैसँग छ, लाइभ गर्न सक्छ उसले, स्ट्याटस राख्न सक्छ, अथवा युट्युबको पहुँचहरू छ अहिले धेरै जस्तो इन्टरभ्यू दिने साथीहरू पनि धेरै हुनुहुन्छ। त्यस्ता व्यक्तिहरूले रोगको कारणले गर्दा सोसियल मिडियामा आएर अथवा युट्युबमा आएर आफ्ना चाहिँ त्यो योजनाहरू, आत्महत्याको योजनाहरू साथै नै मानसिक रोग नै भएर अथवा डिप्रेसनमै गएर अथवा अरू गलत आवेगमा आएर अथवा चाहिँ भ्रममा परेर होइन त्यस्तो पनि भन्न सक्छ, त्यस्ता अभिव्यक्तिहरू पनि दिन सक्छ। र त्यस्ता व्यक्ति त्यस्तो अभिव्यक्तिहरूलाई प्राथमिकता साथ प्रसारण गर्ने होइन कि यसलाई चाहिँ रोगी नै छ भने चाहिँ उपचारको खोजी गर्नु पर्यो, उपचार गर्न मद्दत गर्नु पर्यो होइन, मनोपरामर्शदाता साइकाट्रिस्टहरूसँग भेट सम्पर्क गराइदिनु पर्यो। त्यसको अलावा त्यसलाई चाहिँ पोस्ट गरिदिने, प्रकाशित गरिदिने, समाजमा अफवाह होइन, उद्दण्डता, निराशा फैलाइदिने होइन, नियम कानुनको धज्जी उडाउने यस्ता कामहरू चाहिँ हामी संवेदनशील भएका व्यक्तिहरूले चाहिँ पक्कै पनि गर्नु अघि पनि मैले भने एउटा दुःखद कुरा हो।
अब कस्तो देखिरहेको छ भने आज बिहान जस्तै हिजो दिनभरि त पुण्य गौतमजी सम्पर्कविहीन हुनुभयो होइन, देश विदेशबाट थुप्रै कलहरू आए भनेर भन्नुभएको थियो। मलाई एकैछिन उहाँले फोन अन गरेर चाहिँ कल गर्नुभएको थियो, पछि उहाँको फोन अफै भयो। आज बिहान उहाँ फेसबुक लाइभ मार्फत आएर उहाँले जुन कुरा बोल्नुभयो त्यसलाई मोडिफाई गरेर त्यसलाई जस्टिफाई गर्ने प्रयास गर्नुभयो। जस्तो उहाँले के भन्नुभयो भने जुन कुरा उहाँले अन्तर्वार्तामा दिनुभएको छ, आफ्नो रेगुलर ठाउँमा बसेर अन्तर्वार्ता दिनुभएको छ, त्यसलाई चाहिँ उहाँले के भन्नुभएको छ भने अप्रिल फुलको दिनमा चाहिँ यो भिडियो मलाई थाहा नदिकन खिचियो र यसलाई भाइरल बनाइयो, यो चाहिँ म माथि चाहिँ यो के भन्छ त्यसलाई कन्सपिरेसी भयो भन्ने कुरा गर्नुभएको छ। खासमा त्यो भिडियो उहाँ आफैले बोलाएर अन्तर्वार्ता दिनुभएको हो होइन, त्यो हामीलाई थाहा छ। र त्यो अप्रिल फर्स्टको दिन पनि होइन, त्यो भन्दा पनि झन्डै झन्डै 6-7 महिना अगाडिको कुरा हो यो। अब अर्को झुट उहाँले के लिनुभयो भने मैले मजाक गरेको थिएँ भन्नुभएको छ र त्यो भिडियोमा उहाँले प्रत्यक्ष भन्नुभएको छ यसलाई मजाकको रूपमा नलिनु होला, यो ठट्टा होइन, म सिरियस छु भन्नुभएको छ। अब यसरी उहाँले झुटको सहारा लिँदै जानु भएको छ होइन, एउटा झुटलाई दबाउनको लागि अरू झुटको सहारा दिँदै जानुभएको छ। उहाँमा चाहिँ मानसिक स्थिरता छैन कि भन्ने कुरा पनि आकलन गर्न सकिन्छ सर, के छ?
एकदमै एकदमै मैले भने सामान्य मान्छेले यस्ता कुराहरू भन्दैन है कि मानसिक रूपमा असन्तुलित मान्छे हुनुपर्छ, कि उदण्ड मान्छे हुनुपर्छ, समाज विरोधी मान्छे हुनुपर्छ होइन, साइकोपाथ हुनुपर्छ, सधैँ मान्छेले यस्ता कुराहरू भन्दैन।
हजुर
र तपाईँले भने जस्तै त्यो अप्रिल फुल पनि होइन, तपाईँले उहाँले एकदमै स्पष्ट अगाडि बुम राखेको छ होइन, त्यो ड्रोन क्यामेराले खिचेको पनि होइन, होइन, एकदमै अगाडि क्यामेरा तेर्साएर भोलि इन्टरभ्यू दिइरहेको छ।
हजुर।
त्यस्तो मान्छे इन्टरभ्यूमा चाहिँ एकदमै दिनको 4-5 वटा इन्टरभ्यू आउने मान्छे होइन, सोसियल मिडियामा एकदमै भएको मान्छेले
त्यसमाथि पनि तपाईँको नेपालकै वान अफ the चर्चित च्यानलले हालेको छ र उहाँले त्यसमा भोइस ओभर समेत पनि गर्नुभएको छ होइन। भनेपछि यो त षड्यन्त्र त हुँदै होइन।
गरेको छ। ए पक्कै 101% पनि होइन, त्यसमा कुनै शङ्का नै भएन। त्यो त्यसो भन्छ भने त्यो आफैमा समस्या हो होइन।
हजुर
अर्को कुरा उसले त के पनि भनिरहेको छ भने त म यसरी दिन तोकेर यो दिनका अगाडि मिडिया राखेर होइन बाजा बजाएर आत्महत्या गर्छु सार्वजनिक ठाउँमा बडा घमण्डका साथ भनिराखेको छ कि होइन।
हजुर
आत्महत्या परमको अतिथि नै राखेर पो हो कि मन्त्री प्रधानमन्त्रीले राष्ट्रपति नै ल्याएर पो उहाँले चाहिँ आत्महत्या गर्ने हो कि प्रमुख अतिथि भन्ने जस्तो पनि देखिन्छ कि होइन।
हजुर।
यस्तो एकदमै अथवा एकदमै बेकुफ कुरा हो कि योभन्दा बेकुफीपन होइन, योभन्दा छत्ता हाँसउठ्दो होइन, यस्ता कुरामा मजाक गर्ने कुरा होइन नि त यो विषय भनेको त होइन।
होइन, अभियसली होइन सर।
सार्वजनिक मिडियामा आउने कुरा, सार्वजनिक ठाउँमा छल हामी साथी साथीको बिचमा कुरा गर्दा त यस्तो कुरा गर्दैनौँ भने होइन, क्यामेराको अगाडि यस्तो कुरा गर्नु यो मजाकको कुरा पनि होइन, अफिस हुलको कुरा पनि होइन, त्यसलाई घटाएको कुरा पनि देखिँदैन यसमा होइन। पुरा अगाडि बुम राखेको छ, क्यामेरा राखेको छ, उसले दोहोऱ्याइ दोहोऱ्याइ भनेको छ होइन। त्यही भएर यी कुराहरू एकदमै तपाईँले भने जस्तै मिल्ने कुराहरू होइनन् होइन।
हजुर
यो भन्नु आफैमा त्यो चाहिँ तपाईँले भने जस्तै उसलाई गाह्रो भयो होला। अहिले मैले देखेपछि त्यो जसले हाल्यो जुनमा त्यो अहिले छैन, हटाइएको छ होइन, तर सोसियल मिडियामा फेसबुकमा यो भिडियोहरू अपलोडहरू भइरहेका छन्। त्यही भएर अब राज्यले यो विषयमा त्यति धेरै ध्यान नदिएको होला, त्यति धेरै ठुलो इस्यु होइन यो भन्ने कुरा त्यति सोचेन, त्यही भएर कारवाही भएन। तर उजुरी गर्ने हो भनेपछि पक्कै पनि यो भिडियोको आधारमा उसलाई चाहिँ यो सामाजिक अस्थिरता उल्लङ्घन गरेको, अफवाह फैलाएको, उद्दण्डता फैलाएको, मान्छेलाई भयभीत बनाएको, कानुनको त्यो अपमान गरेको भन्ने कुरामा पक्कै पनि मुद्दा लाग्ने केस हो यो, यसमा पनि दुई मत भएन। र व्यक्तिसँग भन्दा पनि मलाई व्यक्तिको कुनै पनि त्यति सरोकारको कुरा भएन, म नाम पनि लिन चाहन्न। तर अब सचेत हुनु पर्यो कि हामी मिडियाकर्मीहरू सचेत हुनु पर्यो कि होइन।
अभियसली
म मिडियाकर्मीहरू यस्तै इस्युहरूमा होइन, अफवाह फैलिने इस्युहरूमा, मानसिक समस्यामा परेका व्यक्तिहरू, उद्दण्ड व्यक्तिहरू होइन, यस्ता यस्ता व्यक्तिहरूको इन्टरभ्यू राखिदिने, सामान्य भ्युवर बढ्छ भन्ने लोभमा लालचमा त्यसले हाम्रो समाजमा त एउटा एक किसिमको अस्थिरता, उद्दण्डता होइन बढाएर लान्छ कि समाजलाई चाहिँ एकदमै नराम्रो बनाउँछ।
हजुर
त्यही भएर यस्ता कुरामा चाहिँ हामी संवेदनशील भयौँ, आगामी दिनहरूमा यस्ता समाचारहरू सम्प्रेषण नगरौँ होइन, जिम्मेवार बनौँ होइन। अब अरूहरूले सामान्य व्यक्तिले हालेको भए त म त्यति धेरै जानेन भन्ने बुझ्थेँ होला, तर धेरै अलिकति राम्रो समाजसेवा गरिरहेको चर्चा भएको मान्छेले पनि यस्तो न्युजहरू प्रसारण गर्नु आफैमा दुःखद कुरा हो। त्यही भएर मैले उहाँको नाम पनि लिन सम्मानै व्यक्त गर्छु होइन। कहिलेकाहीँ मान्छेलाई ज्ञान हुँदैन होइन, यस्ता इस्युमा कसरी समाचार सम्प्रेषण गर्ने, कसरी प्रश्नहरू सोधिदिने भन्ने अथवा कस्ता व्यक्तिको इन्टरभ्यू दिने, यो व्यक्ति को हो होइन भन्ने कुराहरू त्यति धेरै हामी एनालाइसिस गर्दैनौँ, रिसर्च गर्दैनौँ, हतार गर्छौँ हामी। त्यो भएको कारणले गर्दा पनि जोखिमहरू कहिलेकाहीँ बढ्छ। त्यो भएर आगामी दिनहरूमा चाहिँ यो विषयमा एकदमै संवेदनशील हौँ भनेर नै मैले वास्तवमा यो विषयमा अलिकति बोल्ने इच्छा व्यक्त गरेको हो होइन।
ओके, ठिक छ सर। अब नाम लिन चाहन्न भन्नुभयो होइन, अब यति बेला जे जस्तो भए पनि उहाँमा पनि केही न केही मानसिक असन्तुलन होला होइन। हाम्रो पुण्य गौतमजीलाई के भन्न चाहनुहुन्छ?
मैले त्यही भने, अब कति व्यक्तिहरूलाई मैले के बोलिरहेको छु, मैले बोल्ने कुरा गरिरहेको छैन, यसले समाजले यसले कस्तो असर पर्छ होइन, मेरो स्वयं व्यक्तित्वलाई कस्तो असर पर्छ, घर परिवारलाई कस्तो असर पर्छ भनेर कसैले विश्लेषण नगरिकन नसोचिकन बोल्छ भने वास्तवमा त्यो पनि एक किसिमको समस्या नै हो, रोग नै हो होइन। बढी कन्फिडेन्स हुने, बढी आत्मविश्वास हुने होइन, मैले जे बोल्दा पनि हुन्छ, मैले जे गर्दा पनि हुन्छ होइन, म नै सबैभन्दा ठुलो कुरा हो, म राज्यलाई चुनौती दिन्छु, मेरो मागहरू पुरा गर्नुपर्छ, नभए म आत्महत्या गरिदिन्छु होइन। राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरू बोलाएर होइन, पुरा चाहिँ सार्वजनिक ठाउँमा एउटा समारोह नै राखेर, प्रमुख अतिथि नै राखेर होइन, यसरी चाहिँ गर्छु भनेर चाहिँ त्यसरी बोल्छ कोही मान्छे भने वास्तवमा त्यो समस्यामै पक्कै पनि हुनुपर्छ। त्यो व्यक्तिलाई म समस्यामा छु भनेर थाहा पनि नहुन सक्छ होइन। बढी कन्फिडेन्स हुनु, बढी आत्मविश्वास हुनु, जसलाई हामी मेनिया भन्छौँ होइन, बाइपोलर अफेक्टिभ डिसअर्डर पनि भनेर भन्छौँ, त्यस्तो समस्या पनि हुनसक्छ। र त्यही भएर दुईटा हुनसक्छ। अघि मैले भने कोही अघि समस्या नै परेर पनि त्यसले सोसियल मिडियामा लाइभ प्लेटफर्मलाई युज गरेर यस्ता कुराहरू बोलिरहेको पनि हुनसक्छ। डिप्रेसनमा गएको मान्छेले पनि यस्ता कुराहरू गर्छ होइन। अहिले एक्सेस सजिलो भएको कारणले गर्दाखेरि आफ्ना सबैभन्दा पहिलो कुण्ठाहरू, समस्याहरू पोख्ने भनेको सोसियल मिडिया नै हो। र सोसियल मिडियामा उसले पोख्नु, यसलाई चाहिँ प्लेटफर्म बनाउनु अब स्वाभाविक छैन। त्यही भएर यस्ता कुराहरू हेर्दाखेरि, प्रसारण गर्दाखेरि अथवा सेयर गर्दाखेरि, कमेन्ट गर्दाखेरि होइन, हामीले चाहिँ जिम्मेवार व्यक्तिहरूले, स्वयं व्यक्ति, सोसियल मिडिया भन्नेमा त स्वयं व्यक्ति नै रेस्पोन्सिबल हुन्छ कि होइन। मैले के पोस्ट गर्छु भन्ने कुरा अरूले भन्दा पनि म आफै पनि जिम्मेवार हुने हो। त्यही भएर यस्ता कुराहरू सेयर गर्दाखेरि, पोस्ट गर्दाखेरि स्वयं व्यक्तिहरू जिम्मेवार हौँ। अझ सोसियल मिडियामा यस्ता कुराहरू प्रसारण नगरौँ होइन, डिलिट गरिदिउँ, सेयर नगरौँ, ट्याग नगरौँ। यसले अफवाह फैलाउँछ। अहिलेको अवस्थामा त झन् मान्छेलाई चाहिँ आत्महत्या गर्न प्रेरित गर्छ अहिले पनि मैले भने, किनभने अहिले मान्छे धेरै जोखिममा छन्, धेरै मान्छेले आत्महत्याको सोच बनाएर बसिरहेका हुन्छन्। र यस्ता कुराहरू आउँदाखेरि आत्महत्यालाई सहज रूपमा केटाकेटीको खेल जस्तो सम्झिँदाखेरि मान्छेमा मनोबल बढ्छ, अझ बालबालिकामा मनोबल बढ्छ कि यसले त ठुलो मान्छेले त आत्महत्या गरिदिन्छु भन्यो भनेर सिको गर्छ कि बाबुआमालाई भन्छ होइन, मलाई यो गरिदिनु न आत्महत्या गरिदिन्छु भनेर बालबालिकाले त्यसलाई सिको गर्न सक्छ होइन। त्यो भएर यस्ता कुराहरू हामीले पक्कै पनि नगरौँ, हामी सबै जिम्मेवार हौँ। भन्ने व्यक्ति, प्रसारण गर्ने व्यक्ति, त्यसलाई सेयर गर्ने मान्छे, कमेन्ट गर्ने मान्छे सबै संवेदनशील हुनुपर्छ भन्ने चाहिँ म सबैलाई अनुरोध गर्न चाहन्छु।
हस् सर, समय दिनुभयो, समयको लागि धन्यवाद। आफ्ना महत्त्वपूर्ण विचारहरू पनि राखिदिनु भयो, धन्यवाद सर।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।